प्रियंका कार्की, यो नाम सुन्ने बित्तिकै तपाईँले उही गीत के त त्यो विवाद भएको त्यही मात्र सम्झिनुहुन्छ होला, होइन त? के उनको परिचय त्यतिमै सीमित गर्ने हो त? अह, पटक्कै होइन। किन होइन भने सो गीत विभिन्न सञ्जालहरूबाट हटाइसकेपछि प्रियंकाले आफूले बनाएको र अभिनय गरेको चलचित्रको विषय प्रमाणित गर्नको लागि पर्याप्त सामग्रीहरू सार्वजनिक गरिसकेकी छन्। आगामी भदौ 5 गतेबाट देशभरका हलहरूमा रिलिज हुन लागेको चलचित्र मास्टर्नीको केही दिनअघि सार्वजनिक गरिएको पोस्टरले नै दर्शकको दिमागमा अनेकौं प्रश्न उब्जाएको थियो। तर अहिले भर्खरै एउटा टिजर आएको छ यो फिल्मको र यो टिजरले त्यो रहस्यलाई झनै गहिरो बनाइदिएको छ। अहिले प्रियंकाले यस चलचित्रको एउटा रहस्यमय टिजर सार्वजनिक गरेकी हुन्। यो टिजरको सुरुवात नै एउटा लासबाट हुन्छ, जसले यो सिनेमा एक उच्च जोखिमपूर्ण क्राइम थ्रिलर र मर्डर मिस्ट्री भएको प्रश्न पार्छ। छोरीको सुरक्षाभन्दा ठुलो अरू केही छैन भन्ने संवादले एउटी आमाको कठोर कदमलाई उजागर गर्छ। अझ टिजरको मुख्य आकर्षण भनेकै यसको ट्यागलाइन हो, सबैभन्दा शान्त दिमागले सबैभन्दा घातक खेलको योजना बनायो। यो चलचित्रको ट्यागलाइन हो। यसले एउटा मनोवैज्ञानिक सस्पेन्स र सुनियोजित द्वन्द्वको पर्दाफास गरेको छ। शुभेन्दु घोषको निर्देशनमा तयार भएको यस चलचित्रमा नेपाली सिनेमाका ठूला ठूला स्टारहरूको जम्बो टोली छ। टिजरमा प्रियंका कार्की, सिमरन खड्का, प्रमोद अग्रहरी, ऋचा शर्मा, आर्यन सिग्देल, गौरी मल्ल, दिनेश काफ्ले र रक्षा थापा जस्ता हस्तीहरूलाई निकै रहस्यमय र डार्क अवतारमा देखाइएको छ। कथा स्वयं प्रियंकाले लेखेकी हुन् भने यसको पटकथा सान बस्नेतले तयार पारेका छन्। संवादमा प्रियंका र सानकै सहकार्य देखिएको छ। टिजरको परिष्कृत र व्यावसायिक सौन्दर्यले यो नेपाली सस्पेन्स चलचित्रमा एउटा बेन्चमार्क बन्ने बलियो सङ्केत दिएको छ र त्यो अनुमान हामीले पनि गरेका छौँ। प्रियंका कार्की जोशी, आयुष्मान जोशी, क्याबिनेट श्रेष्ठ र प्रणित कार्कीले संयुक्त रूपमा निर्माण गरेको यो चलचित्रको पोस्ट प्रडक्सन नेपाल र भारत दुवैतिर भइरहेको छ। सुरक्षा सिंह मल्होत्रा र सिमो सुनुवार कार्यकारी निर्माता रहेको मास्टर्नीमा युवराज इन्दोरियाको छायाङ्कन, राजा सिंह सिधुको सम्पादन, रोहित शाक्यको सङ्गीत र त्रिशला गुरुङको स्वर सुन्न सकिनेछ यसमा रहेका गीतहरूमा। आगामी भदौ 5 गतेदेखि यो घातक खेल हेर्न के तपाईँ तयार हुनुहुन्छ त? यो चलचित्र नेपालीमा मात्रै होइन, हिन्दी, अङ्ग्रेजी सहित अन्य 9 भाषामा पनि रिलिज हुँदैछ। तयार रहनुहोला।